हेलो साथीहरू, आज पनि मेरो हातमा आएको छ एउटा पोको C3। यसको चाहिँ समस्या रहेको छ, यसको डिस्प्ले आउँदैन है। यसको जुन ग्राफिक आउनुपर्ने ग्राफिक आउँदैन। यसमा डिस्प्ले पनि फेरेर ट्राई गरिसकेको छ र यहाँ पावर आइसी पनि चलाएर सबै हेरिसकेको छ। र यसको चाहिँ मैले यहाँ हेर्दाखेरि चाहिँ बोर्डमा यता सबै चलाइसकेको छ, एलसिडी आइसी ग्राफिक आइसीहरू पनि चेन्ज गरेर हेरिसकेको रहेछ र पनि यसको चाहिँ ग्राफिक आउन सकेको छैन। अब यसमा समस्या के रहेको छ भनेर मैले यहाँनिर यसको जुन हाम्रो मल्टिमिटरबाट चाहिँ भ्यालु चेक गर्दाखेरि चाहिँ भ्यालु सबै ओके देखाउँछ। फेरि त्यो सायद त्यही भ्यालु चाहिँ ओके देखाएको कारणले चाहिँ हाम्रो अब जति पनि टेक्निसियन साथीहरू हुनुहुन्छ उहाँहरूले सिपियु खोल्नु भएको रहेनछ होइन। अब मैले चाहिँ यसलाई के गर्न गइरहेको छु भने यो हाम्रो कतिपय के हुन्छ भने भ्यालु सही आए पनि कतिपय चाहिँ सिपियुमा ड्राई सोल्ड भएर या कार्बन जमेर ड्राई सोल्ड त्यस्तो भएर चाहिँ त्यो कारणले पनि हाम्रो डिस्प्ले ग्राफिक लाइन कोही बेला आउने कोही बेला नआउने त्यस्तो समस्या पनि हुन्छ। आज चाहिँ म यसलाई के गर्न गइरहेको छु भने यसको चाहिँ म सिपियु खोलेर चाहिँ रिबलिङ गरेर हेर्छु एकचोटि र तपाईँहरूलाई पनि देखाउँछु। भिडियोलाई पुरा हेर्नुहोला। ल साथीहरू, म चाहिँ यहाँ सिपियु रिबल गर्दैछु होइन। यसको हाम्रो जुन ग्राफतिर हुन्छ नि जुन यसको चाहिँ डिस्प्ले ग्राफिक लाइनमा समस्या आएको कारणले चाहिँ यसको सिपियु खोलेर चाहिँ म रिबलिङ गर्दैछु। हाम्रो यो सिपियु पनि कहिलेकाहीँ ड्राई सोल्ड भएको कारणले त्यो समस्या हुन्छ, त्यही भएर चाहिँ यसलाई म सिपियु रिबलिङ गर्दैछु। अहिले चाहिँ म यो ग्लु कटिङ गर्दैछु। ग्लु कटिङ गर्दा चाहिँ एकदम ध्यान दिनुपर्छ है तल, किनभने तल हाम्रो बोर्डमा जुन सर्किट लाइन हुन्छ यो सर्किट लाइन कट्न सक्छ। धेरै प्रेस गरेर पनि दिने होइन, हल्का हात हल्का बनाएर दिने हो होइन। ल मैले चाहिँ यो सिपियु निकालिसकेँ। अब यसलाई चाहिँ म मजाले क्लिन गरेर सिपियु रिबलिङ गरेर लाउनेछु। ल साथीहरू, म चाहिँ यहाँ अहिले सिपियु क्लिन गर्दैछु। यसलाई मजाले क्लिन गर्ने। म चाहिँ अहिले चाहिँ यो फ्लक्स मजाले लगाएर चाहिँ क्लिन गर्दैछु। ल मैले चाहिँ सिपियु क्लिन गरिसकेँ, ए सिपियु अरे मदरबोर्डलाई। अब चाहिँ म सिपियुलाई मजाले क्लिन गरेर चाहिँ रिबलिङ गर्छु।
यसरी मजाले लगाएर चाहिँ बिस्तारो हामीले सिपियुलाई क्लिन गर्न सक्छौँ। हामीले सिपियु क्लिन गरिसक्यौँ। ल त साथीहरू, अहिले चाहिँ मैले यो सिपियु रिबलिङ गरेर चाहिँ अब बोर्डमा राख्न गइरहेको छु है। यो चाहिँ मैले बोर्ड क्लिन गरेर रेडी गरिसकेको छु। अब चाहिँ म सिपियु राख्न गइरहेको छु। ल त साथीहरू, मैले चाहिँ यसमा सिपियु रिबल गरेर बनाइसकेको छु हैन।
अब यो अरू ठाउँ धेरै ठाउँ पनि देखाएको थियो कस्टमरले, यता नि हेरिसक्नु भएको छ। र यसको पावर आइसी पनि रिबलिङ गरेर हेरिसक्नु भएको रहेछ र यहाँ ग्राफिक आइसी पनि चेन्ज गरेर हेरिसक्नु भएको रहेछ होइन। मैले चाहिँ यसलाई के गरेको छु भने सिपियु रिबल गरेको छु। अब सिपियुबाट आएको जति पनि डाटा लाइनहरू हुन्छ सब ओके देखाएको छ। मैले मल्टिमिटरमा चेक गर्दा ओके देखाएको थियो। अब ओके देखाए पनि कतिपय के हुन्छ भने ड्राई सोल्ड हुन्छ, के हुन्छ, मिटरमा चेक गर्दा त अब देखाइहाल्छ होइन, त्यो अब त्यस्तै हो। अब मैले चाहिँ अहिले सिपियु ठ्याक्कै रिबल गरेर चाहिँ बोर्ड चेक गर्न गइरहेको छु। हेरौँ अन हुन्छ हुँदैन होइन। यो चाहिँ पोको फोन हो, रेडमी फोन होइन। मैले चाहिँ अघि रेडमी भनेको थिएँ, रेडमी 9C, तर यो चाहिँ पोको C3 चाहिँ रहेछ। ल देख्न सक्नुहुनेछ है। तपाईँहरूको पनि यस्तै समस्या छ भने चाहिँ हाम्रो बेलबारीमा रहेको पाथिभरा मोबाइल केयरलाई सम्झिनुहोला। बेलबारी पुरानो मालपोत लाइन ठ्याक्कै लोकेसन। ल फोन चलिसकेको छ। ल हेर्नुहोला, ग्राफिक मजाले आएको छ है। तपाईँहरूको पनि यस्तै समस्या छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ। ल त साथीहरू, आजलाई भिडियो यति नै। जति पनि साथीहरूले यो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।